नमस्ते, यहाँहरूलाई अर्थ विचारमा स्वागत छ। आजको भिडियोमा हामीले कुनै पनि करदाताले वर्षभरमा गर्नुपर्ने कार्यहरूको विस्तृत जानकारी लिएर आएका छौँ। यस भिडियोमा करदाताले मासिक रूपमा पेश गर्नुपर्ने विवरण, बुझाउनु पर्ने अन्तिम म्याद र नबुझाएमा लाग्ने जरिवाना र दस्तुरको विषयमा प्रश्न पार्नेछौँ। भिडियो नछुटाइ हेर्नुहोला। हामीले भ्याट, ट्याक्स र अन्य लेखा सम्बन्धित भिडियोहरू बनाउने भएकोले तत्सम्बन्धित पूर्ण जानकारी पाउनका लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको टपिकबाट। श्रावण महिनाको कुनै पनि आर्थिक वर्षको सुरुको महिना भएकोले प्रत्येक 25 गतेभित्र अथवा महिनाको सुरु भएको 25 दिनभित्र विभिन्न विवरणहरू र कर दाखिला गर्नुपर्ने हुन्छ। तीहरूमा दफा 13 को उपदफा 3 को क अनुसार भ्याटमा दर्ता भएको व्यक्तिले सम्बन्धित कर अधिकृतबाट खाता प्रमाणित गर्नुपर्छ। यो खाता खरिद र बिक्री खाता हो। आफ्नो व्यापार केन्द्र नजिकै भएको आन्तरिक राजस्व विभाग अथवा करदाता सेवा कार्यालयमा गई खरिद बिक्री खाता प्रत्येक आर्थिक वर्षको सुरुको 25 दिनभित्र प्रमाणित गर्नुपर्छ। प्रमाणित गर्न जाँदा आफूले चाहिने जति पाना भएको खरिद बिक्री खाता र निवेदन लानुपर्छ। कर अधिकृतले खाता प्रमाणित गर्दा बक्यौता हेर्ने भएकोले भ्याट र आयकर तिर्न बाँकी भए तिरेर जानुपर्छ। दफा 18 बमोजिम असार महिनामा चौमासिक तेस्रो मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्नुपर्छ। भ्याट दाखिला हजुरहरूले अनलाइनबाट पनि राख्न सक्नुहुन्छ। आइआरडीको साइटभित्र ट्याक्स पोर्टलमा गएर भ्याट दाखिला गर्न सक्नुहुन्छ। हजुरहरूलाई भ्याट दाखिला कसरी गर्ने भन्ने विषयमा विस्तृत जानकारी चाहिएमा हाम्रो अरू पनि भिडियोहरू छन्, त्यो पक्कै हेर्नुहोला। यदि भ्याट विवरण बुझाउने अन्तिम दिन शनिबार अथवा कुनै सार्वजनिक बिदा परेमा त्यसको अर्को दिन पनि विवरण पेश गर्न सक्नुहुन्छ। त्यसरी पेश गरेको विवरणमा कुनै पनि दस्तुर अथवा जरिवाना लाग्ने छैन। महिनामा शून्य कारोबार हुने करदाताले पनि मु.अ.कर विवरण दाखिला गर्नुपर्ने हुन्छ। अन्तशुल्क उठाई बुझाउनु पर्ने दायित्व भएका इजाजत पत्रवालाले प्रत्येक महिना समाप्त भएको मितिले 25 दिनभित्र अनुसूची 4 ङ बमोजिमको ढाँचामा सम्बन्धित अन्तशुल्क अधिकृत समक्ष पेश गर्नुपर्ने हुन्छ। असार महिनाको अन्तशुल्कको विवरण दाखिला गर्ने अन्तिम म्याद असार 25 मा हुन्छ। दफा 90 बमोजिम अग्रिम कर कट्टी गर्नुपर्ने व्यक्तिले प्रत्येक महिनाको समाप्त भएको 25 दिनभित्र विभागले तोकेको तरिका र ढाँचामा विभागमा विवरण दाखिला गर्नुपर्ने हुन्छ। हजुरहरूले विवरण अनलाइनबाट पनि पेश गर्न सक्नुहुन्छ। अनलाइनबाट पेश गर्नुपर्दा आइआरडीको साइटमा ट्याक्स पोर्टलमा गएर विवरण भर्न सक्नुहुन्छ। टिडिएस सम्बन्धी विस्तृत जानकारी पाउन टिडिएसको भिडियोमा हेर्न सक्नुहुनेछ। असार महिनामा विभिन्न शीर्षकमा करकट्टी गरिएको टिडिएसको विवरण र रकम 25 गतेसम्म दाखिला गर्नुपर्ने हुन्छ। श्रावण 30 गते इजाजत पत्रवालाले आफूले प्राप्त गरेको इजाजत पत्र नवीकरण गराउन चाहेमा त्यस्तो इजाजत पत्र नवीकरणको लागि अनुसूची 2 बमोजिमको नवीकरण दस्तुर दाखिला गरेर प्रमाण सङ्कलन गरी अनुसूची 1 बमोजिमको ढाँचामा अन्तशुल्क अधिकृत समक्ष निवेदन दिनुपर्नेछ। यदि अन्तशुल्क बाँकी बक्यौता नभएमा र इजाजत पत्र नवीकरण गर्न मानसेवी देखाएमा अन्तशुल्क अधिकृतबाट इजाजत पत्र नवीकरण हुन्छ। भाद्र महिनामा अघिल्लो महिनाको कागजातहरू 25 दिनभित्र बुझाउनुपर्छ। तीहरूमध्ये श्रावण महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.करहरू, श्रावण महिनाको अन्तशुल्कको विवरण, श्रावण महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम समयमा दाखिला गर्नुपर्छ। अघिल्लो महिनामा सबै जानकारी विस्तृत रूपमा दिएको हुनाले यहाँ संक्षिप्त रूपमा मात्र जानकारी दिएको छु। अब असोज महिनाको कार्यहरू हेरौँ। असोज महिनामा पहिले महिनाकै जस्तै गरी भाद्र महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्ने, भाद्र महिनाको अन्तशुल्कको विवरण दाखिला गर्ने, भाद्र महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्ने र यसमा असोज महिनामा थप कार्यहरू करदाताहरूले गर्नुपर्ने हुन्छ। दफा 96 बमोजिम प्रत्येक करदाताले आय वर्ष समाप्त भएको 3 महिनाभित्र दफा 97, 98 र 100 को अधीनमा रही सो वर्षको आय विवरण विभागले तोकेको स्थानमा दाखिला गर्नुपर्ने हुन्छ। 3 महिनाको समाप्ति असोज महिना भएको हुनाले करदाताले विवरण असोज महिनाको अन्तिम दिनसम्म बुझाउनु पर्ने हुन्छ। दफा 96 बमोजिम आय विवरण दाखिला गर्नुपर्ने कुनै पनि करदाताले त्यस्तो विवरण दाखिला गर्न असक्षम भएमा म्याद थपको निवेदन विभागमा पेश गर्नुपर्ने हुन्छ। आय विवरण पेश गर्न विभागले एकैपटक वा पटक पटक गरी 3 महिनासम्म म्याद थप गर्न सक्छ। निवेदन दिँदा निवेदकले पेश गर्न असक्षम भएको कारण खुलाई सम्बन्धित विभागमा निवेदन पेश गर्नुपर्ने हुन्छ। कार्तिक महिनामा हामीहरूले अरू महिना जस्तै असोज महिनाको विवरणहरू पेश गर्नुपर्ने हुन्छ। तीहरूमध्ये असोज महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.करको दाखिला रकम, असोज महिनाको अन्तशुल्कको विवरण दाखिला गर्ने, असोज महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्ने। मङ्सिर महिनामा हामीले अरू महिना जस्तै कार्तिक महिनाको विवरणहरू पेश गर्नुपर्ने हुन्छ। तीहरूमध्ये कार्तिक महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्ने, कार्तिक महिनाको अन्तशुल्कको विवरण दाखिला गर्ने, कार्तिक महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्छ।
पौष महिनामा हामीले गत महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.करको दाखिला गर्ने, अन्तशुल्कको विवरण दाखिला गर्ने, विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्ने। यहाँ 30 गतेभित्र अरू केही कार्यहरू पनि गर्नुपर्ने हुन्छ, जसमा चाहिँ वार्षिक 5000 भन्दा बढी कर दायित्व भएका करदाताले आफ्नो व्यवसाय वा लगानीबाट हुने कुल आय तथा करयोग्य आय खुलाई आफ्नो अनुमानित कर विवरण पौष मसान्तसम्म बुझाउनु पर्ने हुन्छ। अनुमानित कर विवरण 3 किस्तामा बुझाउनु पर्ने हुन्छ। पौष अन्तिमसम्ममा 40%, चैत अन्तिमसम्ममा 30% र बाँकी 30% असार अन्तिमसम्ममा बुझाउनु पर्ने हुन्छ। यो पौष मसान्तसम्म अग्रिम आय करको प्रथम किस्ता बापतको रकम दाखिला गर्नुपर्ने हुन्छ। असोज महिनाभित्र आय विवरण पेश नगरेकोले आय विवरण पेश गर्ने र कर दाखिला गर्ने। यो म्याद भनेको करदाताको लागि अन्तिम म्याद हुनेछ। त्यसपछि पनि आय विवरण नबुझाएमा कानुन सम्मत दस्तुर र जरिवाना लाग्नेछ। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका व्यक्तिहरूले कम्पनी रजिस्ट्रार कार्यालयमा पनि आय विवरण दाखिला गर्नुपर्छ। अन्तमा पुस 20 गतेसम्म कारोबारको आधारमा वार्षिक कारोबार 20 लाखभन्दा बढी र 50 लाखभन्दा कम हुनेले अग्रिम कर दाखिला गर्नुपर्छ। माघ महिनामा पनि पहिलेको अरू महिना जस्तै गत महिनाको मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्नुपर्छ, अन्तशुल्कको विवरण दाखिला गर्नुपर्छ र विभिन्न शीर्षकमा कट्टी गरिएका टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्ने हुन्छ। फागुन महिनामा पनि हामीले मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्नुपर्छ, जुन माघ महिनाको मु.अ.करहरू दाखिला गर्नुपर्ने हुन्छ। माघ महिनाको अन्तशुल्कको विवरण दाखिला गर्नुपर्छ र माघ महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्ने हुन्छ। चैत सुरु भएपछि 25 दिनसम्ममा गर्नुपर्ने कार्यहरू पहिलेको नै रहेको छ, बाँकी थप भनेको चैत अन्तिममा हो। चैत महिनामा सुरु भएको 25 दिनभित्र गर्नुपर्ने कार्यहरूमा चाहिँ फागुन महिनाको मासिक मु.अ.कर विवरण र मु.अ.कर दाखिला गर्नुपर्ने हुन्छ। फागुन महिनाको अन्तशुल्कको विवरण दाखिला गर्नुपर्ने हुन्छ र फागुन महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्ने हुन्छ। अब जुन चैतको 30 गते अथवा चैत अन्तिममा बुझाउनु पर्ने कर अथवा विवरणको कुरा गरौँ। संशोधित अनुमानित आय विवरण बुझाउनु पर्ने हुन्छ, जुन पौष महिनामा बुझाएको अनुमानित आय विवरणको थप घट एवं त्यसमा संशोधित गर्नु परेमा पुनः अनुमानित कर विवरण बुझाउनु पर्ने हुन्छ र अग्रिम आय करको दोस्रो किस्ता भनेको अनुमानित आय करको 30% बापत रकम दाखिला गर्नुपर्ने हुन्छ। यो मैले पहिला कुरा गरिसकेको छु यसमा यो विषयमा। हजुरहरूलाई विस्तृत जानकारी चाहिएमा आयकर ऐनको दफा 94 मा हेर्न सक्नुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्नुहोला। हामीले यो विषयमा भिडियो बनाउनेछौँ, पछि हजुरले जानकारी पाउन सक्नुहुन्छ। वैशाख महिनामा हेर्नु पर्दाखेरि हामीले त्यही पहिलाकै दोहोरिरहेको कुराहरू गर्नुपर्ने हुन्छ, जुन तिनवटा छ। हामीले जुन 25 गतेभित्र बुझाउनु पर्ने कुराहरू छ, जुन मासिक मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्ने र चैत महिनाको अन्तशुल्क विवरण दाखिला गर्ने र चैत महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरणहरू रकम दाखिला गर्ने भन्ने कुरा जुन तिनवटा छ त्यही नै छ यसमा पनि। अब जाउँ जेठ महिनामा। जेठ महिनामा पनि त्यही सबै त्यही नै तिनवटा कुरा नै दोहोरिन्छ यहाँ, जुन मु.अ.कर विवरण र लाग्ने मु.अ.कर दाखिला गर्नुपर्ने हुन्छ भन्ने कुरो छ। अनि सेकेन्डमा चाहिँ अन्तशुल्कको विवरण दाखिला गर्नुपर्ने हुन्छ, जुन वैशाख महिनाको अन्तशुल्कको विवरण दाखिला गर्नुपर्ने हुन्छ। वैशाख महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्ने हुन्छ। यसमा विवरण र रकम जुन दुवै दाखिला गर्नुपर्ने हुन्छ। यो जेठ महिनामा पेश गर्नुपर्ने विवरणहरू भयो। अब चाहिँ हामी आर्थिक वर्षको अन्तिम महिनामा पुगिसकेका छौँ, जहाँ हामीले क्लोजिङ मन्थको रूपमा पनि लिने गरेका छौँ यो असारलाई। असार महिनामा हामीले जेठ महिनाको मासिक मु.अ.कर र विवरण र लाग्ने मु.अ.कर दाखिला गर्नुपर्ने हुन्छ। सेम नै छ, पहिलाको जस्तै छ र यसमा जेठ महिनाको अन्तशुल्कको विवरण दाखिला गर्नुपर्ने हुन्छ र जेठ महिनामा विभिन्न शीर्षकमा कट्टी गरिएको टिडिएसको विवरण र रकम दाखिला गर्नुपर्ने हुन्छ। असार 30 अथवा असार अन्तिम दिनमा हामीले बुझाउनु पर्ने विवरणहरूमा संशोधित अनुमानित आय विवरण अग्रिम आयकरको तेस्रो किस्ता बापतको रकम दाखिला गर्ने, जुन हामीले पौष र चैत महिनामा पनि कुरा गरिसकेका छौँ यसको बारेमा। आयकरमा घटबढ आयो भने त्यही अनुसार बाँकी रहेको 30% अथवा जति हुन्छ त्यति नै महिनाको अन्तिमसम्म बुझाउनु पर्ने हुन्छ। र असार 20 गतेसम्मको कारोबारको आधारमा वार्षिक कारोबार 20 लाखभन्दा बढी र 50 लाखभन्दा कम हुनेले अग्रिम आयकर दाखिला गर्नुपर्ने हुन्छ। यो महिनाको अन्तिम दिनसम्ममा चाहिँ करदाताहरूले कन्फर्मेसन नोटहरू साट्ने, लिने दिने रकमहरू कम गर्ने, स्टक अथवा मौजदातको गणना गर्ने र क्लोजिङ ब्यालेन्सहरू सबै नै यो दिनसम्म रहेको हुन्छ। यो भिडियो अलि लामो भएकोले जुन कुरा समावेश गर्छु भनेको थिएँ त्यो कुरा चाहिँ समावेश गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यसपछि आउने भिडियोमा मैले पक्कै पनि यहाँ भएको कार्यहरू नगरेमा हुने जरिवाना, दस्तुर, ब्याजको विषयमा कुरा गर्नेछु।
अब आउने भिडियोहरूको पूर्ण जानकारी पाउनको लागि यो च्यानल सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो यहीँ समाप्ति गर्छु। आउने भिडियोहरूमा नयाँ विषयको जानकारी लिएर उपस्थित हुनेछु। भिडियो यहाँसम्म हेरिदिनु हुने सबैलाई आभार प्रकट गर्दै बिदा माग्छु। नमस्ते, शुभ दिन।